स्वागत छ साथीहरूलाई हाम्रो सामान्य ज्ञानको दोस्रो भागमा। यसैगरी हाम्रो पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 4 मा कतिवटा जिल्लाहरू रहेका छन्? 11वटा। त्यसैगरी दोस्रो प्रश्न, चोयु हिमालको उचाइ कति रहेको छ? 8201 मिटर। अविरल बग्दछ इन्द्रावती कृतिका लेखक को हुन्? रमेश विकल। त्यसैगरी चौथौँ प्रश्न रहेको छ, सन् 2018 मा अस्कर अवार्ड प्राप्त गर्ने सफल चलचित्र कुन हो? The shape of water. पाँचौँ प्रश्न, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह। नेपालमा ज्वालामुखीको चिन्ह कुन जिल्लामा छ? दैलेखको दुल्लुमा। त्यसैगरी लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। त्यसैगरी आठौँ प्रश्न, अवीरवंशी प्रथम राजा को हुन्? वीर शमशेर। वीर शमशेर अवीरवंशीका प्रथम राजा हुन्। नौौँ प्रश्न, महाभारतको युद्ध जम्मा कति दिन भएको थियो? 18 दिन। महाभारतको युद्ध 18 दिन भएको थियो। महाभारतमा कति श्लोक र शब्दहरू छन्? 1 लाख श्लोक र 30 लाख शब्दहरू महाभारतमा रहेका छन्। विश्व पानी दिवस कहिले मनाइन्छ? मार्च 22 मा विश्व पानी दिवस मनाउने गरिन्छ। त्यसैगरी कम्प्युटरसँग सम्बन्धित सिपियुको पुरा रूप के हो? Central processing unit. सिपियुको पुरा रूप सेन्ट्रल प्रोसेसिङ युनिट हो। जगदीशपुर ताल कहाँ पर्दछ? कपिलवस्तुमा। जगदीशपुर ताल कपिलवस्तुमा पर्ने गर्दछ। नाम्चा भन्ज्याङ घाटी कुन जिल्लामा पर्दछ? मुगु। मुगु जिल्लामा नाम्चा घाटी भन्ज्याङ घाटी पर्ने गर्दछ। त्यसैगरी मादी नदीको उद्गम स्थल कहाँ हो? अन्नपूर्ण हिमाल। मादी नदीको उद्गम स्थल अन्नपूर्ण हिमाल रहेको छ। नेपालको नक्सा जस्तै भएको देश पोर्चुगल हो भने नेपालको नक्सा जस्तै भएको जिल्ला कुन हो? बागलुङ। नेपालको जस्तो नक्सा भएको देश पोर्चुगल हो भने नेपालको नक्सा जस्तै भएको जिल्ला बागलुङ हो। त्यसैगरी नाङ्गो आँखाले देख्न सकिने एकमात्र लघुग्रह के हो? भेस्टा। भेस्टा भन्ने लघुग्रह नाङ्गो आँखाले मात्र देख्न सकिन्छ। अर्जुनको धनुलाई के भनिन्छ? गाण्डीव। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ। त्यसैगरी इथियोपियाको राजधानी कहाँ पर्दछ? अदिस अबाबा। इथियोपियाको राजधानी अदिस अबाबामा पर्ने गर्दछ। त्यसैगरी कुन ग्रहलाई मर्निङ स्टार अथवा इभिनिङ स्टार पनि भनिन्छ? शुक्र। शुक्र ग्रहलाई मर्निङ स्टार अथवा इभिनिङ स्टार भन्ने गरिन्छ। त्यसैगरी क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका हो। त्यसैगरी 22औं प्रश्न रहेको छ, 144 मेगावाट क्षमताको कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालन छ? स्याङ्जामा। स्याङ्जामा कालीगण्डकी ए जलविद्युत आयोजना सञ्चालन भइरहेको छ। त्यसैगरी प्रदेश नम्बर 5 मा कतिवटा जिल्लाहरू रहेका छन्? 12वटा जिल्लाहरू प्रदेश नम्बर 5 मा रहेका छन्। 2007 सालको प्रजातान्त्रिक जनआन्दोलन अघि नेपालले द्वैत सम्बन्ध कायम गरेका देशहरूको सङ्ख्या कति थिए? 4वटा। 2007 सालको प्रजातान्त्रिक जनआन्दोलन अघि नेपालले द्वैत सम्बन्ध कायम गरेका 4 देशकोहरूको सङ्ख्या रहेका थिए। धार्मिक ग्रन्थ अनुसार कुम्भकर्णकी श्रीमतीको नाम के हो? वज्रज्वाला। कुम्भकर्णकी श्रीमतीको नाम वज्रज्वाला थियो। धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8167 मिटर अग्लो धौलागिरी हिमाल रहेको छ। त्यसैगरी घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लेखक को हुन्? भूपी शेरचन। त्यसै 28औं प्रश्न रहेको छ, दक्षिण अफ्रिकाको राजधानी कहाँ पर्दछ? केपटाउन। केपटाउन भन्ने राजधानी रहेको छ दक्षिण अफ्रिकाको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्दछ? राष्ट्रपति समक्ष अख्तियार दुरुपयोग आयोगले आफ्नो वार्षिक प्रतिवेदन पेश गर्ने गर्दछ। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा। त्यसैगरी 31औं प्रश्न रहेको छ, नेपाल चिनारी नामक पुस्तकका लेखक को हुन्? टोनी हेगन। विश्वको सबैभन्दा लामो हिमश्रृङ्खला कुन हो? महालङ्गुल हिमश्रृङ्खला, खुम्बु हिमाल अथवा यो विश्वको सबैभन्दा लामो हिमश्रृङ्खला रहेको छ महालङ्गुर हिमश्रृङ्खला। मनास्लु हिमाल 8163 मिटर अग्लो रहेको छ। यो कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? मनसिरी हिमश्रृङ्खला अन्तर्गत मनास्लु हिमाल पर्ने गर्दछ। त्यसैगरी ग्याला भन्ज्याङ गोर्खामा पर्दछ भने चाबुक भन्ज्याङ कहाँ पर्दछ? चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्ने गर्दछ। त्यसैगरी ग्याला भन्ज्याङ गोर्खामा पर्ने गर्दछ। मालती मङ्गले गीति नाटकका लेखक को हुन्? मालती मङ्गले गीति नाटकका लेखक को हुन्? माधव प्रसाद घिमिरेले मालती मङ्गले गीति नाटक लेखेका थिए। माधव प्रसाद घिमिरे। धार्मिक ग्रन्थ अनुसार अग्निको वाहन के हो? बोका। अग्निको वाहन बोका रहेको छ धार्मिक ग्रन्थ अनुसार। विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभामा विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय रहेको छ। रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? विक्रम सम्वत 2032 सालमा रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको। कार्तिक महिनामा बाँसको टुप्पामा झुन्डाएर बालिने बत्तीलाई के भनिन्छ? आकाशदीप। आकाशदीप भनेर कार्तिक महिनामा बाँसको टुप्पोमा झुन्डाएर बालिने बत्तीलाई भनिने गरिन्छ आकाशदीप। सबैभन्दा बढी अर्थात् 11वटा गाउँपालिका भएको नेपालको जिल्ला कुन हो? धादिङ। नेपालको 11वटा गाउँपालिका भएको जिल्ला भनेर धादिङलाई चिनिने गरिन्छ। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालका प्रधान न्यायाधीशले को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लिन्छन्? राष्ट्रपति। प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष गोपनीयताको शपथ ग्रहण गर्ने गर्दछन्। यति नै रहेको छ आजको सिरिज। सबै सिरिज हेर्नुहोला, यसबाट धेरै फाइदा पाउन सक्नुहुनेछ र तपाईँले एउटा सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.